सानै उमेरदेखि बच्चाहरूलाई मोबाइलको छाया यसरी परेको छ, जसको कारण मोबाइलमा देखिने गतिविधितिर ध्यान केन्द्रित हुन्छ। यस्तै केन्द्रित ध्यानले गर्दा 12 वर्षीय बालकले 7 वर्षीय बालिकामाथि बलात्कारको प्रयास गरेका छन्। उक्त घटना ललितपुर चापागाउँको रहेको छ। चापागाउँका 12 र 13 वर्षका दुई बालकले मोबाइलमा अश्लील भिडियो हेरेर 7 वर्षीय बालिकामाथि बलात्कार प्रयास गरेको घटना सार्वजनिक भएको छ। बालिकाले घटनाबारे स्कुलमा शिक्षिकालाई भनिन् र शिक्षिकाले बालिकाको अभिभावकलाई जानकारी गराएपछि प्रहरीमा उजुरी परेको हो। प्रहरीले ती बालकलाई नियन्त्रणमा लिई सोधपुछ गरेको छ। एक बालकले आफ्नो बयानमा भनेका छन्, एकजना मानिसले हामीलाई अश्लील भिडियो देखाएकाले हामीले पनि त्यस्तै गर्ने इच्छा भयो। त्यसैले म र मेरो साथीले ती केटीलाई दाउरा खोज्न जङ्गलमा जाउँ भनेर फकाएर लगेका थियौँ। त्यसपछि ती बालकले आफ्नो चप्पललाई मोबाइल भनेर नक्कल गरेर अर्को बालकले भिडियोमा देखाएको जस्तै बालिकासँग नक्कल गर्न थाले। बालिका रुन थालेपछि उनीहरू बालिकालाई फकाएर उनको घरसम्म लगिदिए। उनीहरूलाई अश्लील भिडियो देखाउने युवकको पनि खोजी भइरहेको जनाएको छ। ती युवक पक्राउ परेमा बाल यौन दुर्व्यवहार मुद्दा चल्न सक्नेछ।